नमस्कार, बुटवल टुडे हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। मन्त्री परिषदको बैठक सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक सुरु भएको हो। प्रधानमन्त्री बालेन शाहले बोलाएको बैठकमा समसामयिक विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अहिले पनि बैठक जारी छ। गर्लफ्रेन्डको चप्पल कुल्चिएको सामान्य विवाद बढ्दा बुटवलमा चक्कु प्रहारसम्म पुगेको छ। घटना असार 17मा बुटवल 11 कालिका नगर स्थित the concert club बाहिर भएको हो। घटनाको समय हो बिहान 3 बजे। चक्कु प्रहारबाट दुई युवा गम्भीर घाइते भएका छन्। चक्कु प्रहारको आरोपमा पक्राउ परेका बुटवलका सुमित गुरुङ चक्कु प्रहार गरी भागेका सुमितलाई प्रहरीले दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 19 बिजौरीमा लुकीछिपी बसेको अवस्थामा फेला पारेको थियो। सुमितमाथि अहिले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। प्रहरी अनुसन्धानमा सुमित यसअघि पनि 8 वर्ष कर्तव्य ज्यान मुद्दामा भुक्तानी गरेर गएको असोजमा मात्रै रिहा भएको भेटिएको छ। बुटवलको चक्कु प्रहार घटनामा कुनै पुरानो रिसिबी नरहेको तर तत्कालै क्लबबाट बाहिरिने क्रममा गर्लफ्रेन्डको चप्पल कुल्चिएको महिला महिला बीच भएको विवादलाई उनी मिसिएर चक्कु प्रहार भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक निशान्त श्रीवास्तवले बताउनुभयो। बुटवल उपमहानगरपालिकाको न्यायपालिकामा यस वर्ष 94वटा विवाद दर्ता भएका छन्। सबैभन्दा धेरै विवाद लेनदेन, जग्गा अतिक्रमण, घरयासी झगडा तथा घर खाली गराउने विषयका छन्। दर्ता भएका विवादमध्ये 61वटा नयाँ र 33वटा अघिल्लो वर्षमा जिम्मेवारी सारेका हुन्। यो चालु आर्थिक वर्ष 2082 र 83 को असार 17 गतेसम्मको तथ्याङ्क हो। न्यायिक समितिका अनुसार दर्ता भएका विवादमध्ये 60वटा फर्च्यौट भएका छन् भने 34वटा विवाद अझै प्रक्रियामा रहेका छन्। उपप्रमुख सावित्री देवी अर्यालले 3 सदस्यीय न्यायिक समितिले अत्यन्त व्यावहारिक रूपमा विवाद टुङ्गो लगाएको बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग तथा व्यवसायलाई थुन्ने सरकारको उद्देश्य नभएको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग परिसर सङ्घ तथा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधि सङ्घको छलफलमा प्रधानमन्त्रीले यस्तो बताएको परिसर सङ्घका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवालले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको छलफलमा कसैले कसुर गरेको भए त्यसको अनुसन्धान गर्ने अधिकार सरकारलाई पनि भएको, आरोपी सहितको कुरै नसुनी पक्राउ गर्ने कुरा राम्रो नभएको आफूले बताएको अग्रवालको भनाइ छ। व्यवसायीको जवाफ दिने क्रममा प्रधानमन्त्रीले उद्योग व्यवसायलाई थुन्ने सरकारको उद्देश्य नभएको बताएको अग्रवालले जानकारी दिनुभयो। तर यस विषयमा प्रधानमन्त्रीले धेरै कुरा नबोलेको उहाँको भनाइ छ। लुम्बिनीको बजेट फास्ट ट्र्याकबाट पास गर्ने तयारी गरिएको छ। सत्तारूढ दलका सांसदहरूको असन्तुष्टि, हस्ताक्षरसँगै बजेट पुनर्लेखनको माग, विपक्षीहरूको पटक पटकको बहिष्कारपछि मुख्यमन्त्री चेतनारायण आचार्यको विशेष सम्बोधन, मन्त्रीहरूको आत्मलोचनासँगै 3 दिनकै छलफलबाट बजेट पासको तयारी भएको हो। यो बजेटमा भएको छलफलमा समेत सत्तारूढ दलका सांसदहरू गम्भीर असहमति राखेर पुनर्लेख गरेर जानुपर्ने धारणामा अगाडि अडिग रहेको पनि बहुमत सांसदहरू बजेट पास गरेर जानुपर्ने र विपक्षीहरूले समेत सहमति जनाएपछि बजेट पुनर्लेखनको माग उठाइरहेका सत्तारूढ दलका असन्तुष्ट सांसदहरूलाई नैतिक सङ्कट परेको छ। उनीहरूले कमजोरी सच्याएर पुनर्लेखन गरेर जानुपर्ने अडान अन्तिम समयसम्म सदनमा राखे पनि सुरुमा असन्तुष्ट भएका क्रमशः बजेट पास गरेर जानुपर्ने लाइनमा गएपछि विरोध गर्नेहरू थोरै भएका छन्।
सदनमा नै बजेटमा कमजोरी गर्ने मन्त्रीले माफी मागेपछि र मुख्यमन्त्रीले सच्याउने प्रतिबद्धता जनाएपछि आफूहरू लचिलो भएको असन्तुष्टि जनाउने सांसदहरूको भनाइ छ। असार 1 गते आएको बजेट सत्तारूढ दल र विपक्षीको विरोधका कारण पटक पटक स्थगित हुँदै 21 गतेबाट मात्रै नियमित भएको हो। बिहार प्रहरीले भारतीय बजारबाट रासायनिक मल लिएर नेपाल आउँदै गरेका दुई नेपालीलाई तस्करीको आरोपमा पक्राउ गरेको छ। पक्राउ परेका दुवैजना बलरा नगरपालिका 5 का स्थानीय बासिन्दा हुन् र उनीहरूले घरयासी प्रयोजनका लागि मल ल्याएको स्थानीय वडा अध्यक्षले बताएका छन्। सरकारले किसानलाई समयमै मल उपलब्ध गराउन नसक्दा यस्तो समस्या आएको भन्दै उनीहरू छिट्टै धरौटीमा छुट्न सक्ने सम्भावना रहेको अधिकारीहरूले जनाएका छन्। सर्लाही सदरमुकाम नजिकको भारतीय बजार सोनवर्षाबाट रासायनिक मल लिएर आउने क्रममा दुई नेपालीलाई भारतीय सशस्त्र सीमा बल एसएसबीले पक्राउ गरेर प्रहरीलाई बुझाएको हो। उनीहरू अहिले 6 दिन अघि पक्राउ परेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरान युद्ध विराम अन्त्य भएको घोषणा गर्नुभएको छ। टर्कीको एङ्करामा भइरहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलनमा बोल्दै ट्रम्पले अब आफूले उनीहरूसँग डिल नगर्ने बताउनु भएको बीबीसीले जनाएको छ। इरानसँग अब वार्ता गर्नु समय बर्बादी मात्रै रहेको भन्दै ट्रम्पले अमेरिका अब आफ्ना प्राथमिक काममा केन्द्रित हुन चाहेको बताउनुभयो। क्यान्सरलाई सुरुमै काटेर हटाउनु पर्ने आफ्नो धारणा रहेको उहाँको टिप्पणी छ। यसअघि होर्मुज जलमार्गमा तेल बोकेका 3वटा ट्र्याक्टरमा आक्रमण भएको विवरणपछि अमेरिकाले आफूले 80 भन्दा धेरै इरानी निशानाहरूमा आक्रमण गरेको अमेरिकाले बताएको छ। त्यसअघि ट्रम्पले यस्तो भनाइ आएको हो। तेल ट्याङ्करहरूमा आक्रमण भएको घटनाबारे इरानले जिम्मेवारी लिएको छैन, तर अमेरिकाले आक्रमण गरेपछि इरानले पनि आफूले बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य पूर्वाधारमा आक्रमण गर्ने चेतावनी दिएको छ। गएको महिना दुई देशबीच सबै मोर्चामा युद्धविराम विस्तार समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसैबीच नेटोका प्रमुख मार्क रुटले इरानले सुरुमा युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै अमेरिकी आक्रमण पूर्णतः आवश्यक रहेको दावी गर्नुभएको छ। इरानी सांसदहरूका सभामुख मोहम्मद बोर गालिफले भने अमेरिकाले नै युद्धविरामको समझदारी उल्लङ्घन गरेको दावी गर्नुभएको बीबीसीले जनाएको छ। फिफा विश्वकप 2026मा पहिलो पटक सहभागी भएर विश्वभरको मन जितेको अफ्रिकी टापु राष्ट्र केप भर्डेको सफल यात्रामा चीनको पनि महत्त्वपूर्ण भूमिका रहेको खुलासा भएको छ। केवल 5 लाख भन्दा केही बढी जनसङ्ख्या भएको केप भर्डेले विश्वकपमा डेब्यू गर्दै नकआउटसम्मको यात्रा तय गर्यो। राउन्ड अफ 32मा विश्वकप च्याम्पियन अर्जेन्टिना विरुद्ध अतिरिक्त समयमा 3-2 को सङ्घर्षपूर्ण हार बेहोरे पनि आफ्नो प्रदर्शनबाट विश्व फुटबल समर्थकको मन जितेको थियो। विशेष गरी कप्तान तथा गोलकिपर जसिमारले गरेका उत्कृष्ट बचावले उनीहरू विश्वभर चर्चामा आएका थिए। विश्वकपमा भोजिन्हाले लगाएको फुटबल बुट पनि चिनिया कम्पनीको बनेको रहेको खुलेको छ। हवस् त बुटवल टुडे हाइलाइट अहिले यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।